हेर्नुहोस् यहाँ आँगन पार्टी प्यालेसबाट कम्प्लिमेन्ट्री दिएको जुस हो। हेर्नुहोस् है कति सबैजना। यहाँ हेर्नुहोस् है, हाम्रो आज 100% भेजिटेरियन स्न्याक्स सुरु भयो। पहिला आजको तिज विशेषको यहाँ संयुक्त कार्यक्रममा पहिला स्न्याक्स लिँदै हुनुहुन्छ दिदीबहिनीहरू। आज यहाँ पानीपुरीको पनि व्यवस्था छ। यो पानीपुरी हामी आफैले बनाएको, मसला पानी हाम्रो सबै आफ्नो हो। आज तिजमा हामीले केटाहरू पनि निम्ता गरेका थियौँ है। हेर्नुहोस् है, केटीले मात्रै मनाउने होइन तिज भने।
होइन, पहिलो पटक यो हामी चाहिँ संयुक्त मनाउनु पर्छ भनेर योपालि हामी बुढाबुढी आएका छौँ।
हो, उहाँ दुईजना बुढाबुढी नै हो है। ल यहाँ दिदीबहिनी बुहारीहरू स्न्याक्स लिँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो मेन मान्छे उहाँ नै हो आजको स्न्याक्स लिँदै हुनुहुन्छ। आज हामीले केटाकेटी दुवै संयुक्त तिज आयोजना गरेको। यहाँ सबैजना लाइन बस्नु भएको छ। यहाँ दिदीबहिनी भाउजूहरू सबै स्न्याक्स खाँदै हुनुहुन्छ हलमा बसेर। हाम्रो साथीहरू यहाँ हेर्नु, यहाँ आफ्नो ग्रुप बसिरहनु भएको छ है। यो चाहिँ नि मेरो ग्रुप भन्नु पऱ्यो अब। यो हेर्नुहोस् है यहाँ सबैजना। ल हाम्रो सरस्वतीजी पनि ह्याप्पी ह्याप्पी तिज है, ह्याप्पी। तर यो वाइन होइन है, वाइन होइन, यो वाइन छैन होइन, यो वाइन होइन है, सबैले बुझौँ, यो जुस हो यो। ल हाम्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्न, हेर्नुहोस् है, हेर्नुहोस् ल। आज हाम्रो सम्धेज्यू पनि आउनु भएको छ है हाम्रो पार्टी प्यालेसमा तिज विशेष कार्यक्रममा। हेर्नुहोस् यहाँ बुढी माउ, हाम्रो साथीहरू यहाँ खड्किने दिदी पनि हुनुहुन्छ। हाम्रो साथीहरू पनि स्न्याक्स लिँदै हुनुहुन्छ है। हेर्नुहोस् है, आज संयुक्त तिज हो यो केटाकेटीको। यहाँ आइसक्रिम र मोही हालिदिँदैछ हामी। हेर्नुहोस् आइसक्रिम र मोही कति राम्रो। यहाँ आज मोहीको पनि व्यवस्था छ। तपाईँलाई कस्तो लाग्छ यो आइसक्रिम हाले मोही?
एकदम मिठो।
छोरी हेर्नु त यहाँ, ओहो ल यो जुस कस्तो लाग्यो ल भन त ल।
यो एकदम हेल्दी।
ठिक छ नि?
मलाई बनाउन आयो बिटरुट एन्ड निम।
आजको स्न्याक्स तपाईँलाई कस्तो लाग्यो त?
यो आजको स्न्याक एकदम मिठो, टेस्ट पनि नयाँ नयाँ टेस्ट आएको छ। बडा मेहनतका साथ बनाएका छन्। यो पार्टी प्यालेसका स्टाफहरू र बनाउने कुकहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
ओके, हाम्रो प्रदीप दाई पनि आउनुहुन्छ, श्याम दाई हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ। दाई निकै आज हेर्नुहोस् आलु, मुस्ताङ आलु, सब प्याज मात्रको पकौडा है यो, 100% प्याज, टोफु चिल्ली हो यो। तपाईँलाई यो आँगन पार्टी प्यालेसको स्न्याक्स कस्तो लाग्यो त?
एकदमै मिठो।
अनि यो जुस खानुभयो
छैन,
तपाईँको हो यो?
होइन,
हाम्रो म्याम पनि आइपुग्नु भएको छ। हजुरलाई आँगन पार्टी प्यालेसको स्न्याक्स कस्तो लाग्यो त?
मिठो लाग्यो।
हो नि?
हजुर, सबै चिज मिठो छ, मिठो लाग्यो।
हस्, धन्यवाद। हेर्नुहोस् त यो तिनवटा टोली पनि आइपुगेछ यहाँ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ आँगन पार्टी प्यालेसको स्पेसल जुस हामीले यो आज कम्प्लिमेन्ट्री सबैलाई दिइरहेछौँ। हेर्नुहोस् यहाँ पानीपुरीको मसला हाम्रो बहिनी बनाउँदैछिन्। यो हेर्नुहोस्, हामीले चाहिँ नि यो आइसक्रिम हालेर मोही खोल्दैछौँ। यो जात्रा मात्रा भनेकै फोटो खिच्ने भिडियो बनाउने छ नि त, अरू केही रहेछ सबै देखाउने है। कस्तो कस्तो चस्मा, कस्तो लुगा, कस्तो तिलहरी। यहाँ हेर्नुहोस् दिदीबहिनीहरू एकदम रमाइरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ। यहाँ फोटोसुट हुँदैछ हेर्नुहोस् है। यहाँ दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ हेर्नुहोस् त, तिजको रमाइलो भनेको यही हो। हेर्नुहोस् है सबैजना नाच्दै हुनुहुन्छ, रमाइलो तिजको फोटो खिच्न व्यस्त हुनुहुन्छ। यहाँ नाच्दै हुनुहुन्छ हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् ल। हाम्रो यहाँ दिदी पनि आइपुग्नु भयो ल, रामेन्द्र पनि यहाँ नाचगान हुँदैछ हेर्नुहोस् है, नाचगान सबैजना नाच्दै हुनुहुन्छ। हेर्नुहोस् त आज विशाल पानी आयो काठमाडौँतिर, ललितपुरतिर पानी हेर्नुहोस्, पानी यहाँ हेर्नु, पानी पानी आइसक्रिम मोही हेर्नुहोस् त कति राम्रो कलर।
हाम्रो युएसदेखि पनि छोरी आएकी छन्, हेर्नुहोस् है ल। यहाँ आज आँगन पार्टी प्यालेसमा हाम्रो मुकुन्दाको छोरी। आजको खाना हाम्रो भेज बिरयानी, रायता र अचार है, रायता यो न्युरोको अचार। यहाँ दिदीहरू बिरयानी हाल्दै हुनुहुन्छ। यहाँ हाम्रो मिना पनि, यसमा साथीहरू पनि खानाको लाइन बस्दै हुनुहुन्छ। हाम्रो आजको डिनर सुरु हुँदैछ। यहाँ दिदीबहिनीहरू लाइन बस्नु भएको छ, हेर्नुहोस् सबैजना हाँसी खुसी हुनुहुन्छ। कति रमाइलो छ तिजको उपलक्ष्यमा। आजको खाना कस्तो लाग्यो त?
खाना एकदम मिठो, अचार नयाँ टेस्टको अचार खायौँ आज हामीले, न्युरोको अचार, न्युरो र आलुको एकदम
अचार कस्तो? अचार नयाँ टेस्ट लाग्यो? हेर्नुहोस् है आजको हाम्रो मेनु यहाँ के के देखिन्छ। तपाईँलाई कस्तो लाग्यो त खाना भन्नु त?
एकदम टेस्टी छ।
नयाँ के जस्तो लाग्यो नयाँ? यहाँ सबैजना लाइन बस्नु भएको छ आजको लन्चको लागि। यहाँ दिदीबहिनीहरू, मेरा छिमेकीहरू, यहाँ दैजेरी है, हेर्नुहोस् दाइ पनि आउनु भएको छ आज सहभागी।
पार्टी प्यालेसमा, किशोरको पार्टी प्यालेसमा आज बिरयानी नयाँ बन्यो, भेज बिरयानी एकदम मिठो स्वादिलो लाग्यो।
खाना कस्तो लाग्यो खाना? हस् धन्यवाद। तपाईँलाई आँगन पार्टी प्यालेसको आज बिरयानी कस्तो लाग्यो?
यस्तो मिठो कि यस्तो बिरयानी हामीले बनाउनै जानेको छैन, एकदमै मिठो छ।
हस् धन्यवाद। सुमनजी, तपाईँलाई खाना कस्तो लाग्यो त आँगन पार्टी प्यालेसको?
नयाँ टेस्ट यसपालि यो जे होस् बिल्कुल नयाँ लाग्यो, यो चाहिँ एकदम मिठो लाग्यो बिरयानी।
हस् धन्यवाद। नमस्कार, तपाईँलाई आजको तिजको कार्यक्रम कस्तो लाग्यो त?
नमस्ते। हाम्रो चाहिँ तिज विशेष कार्यक्रम चाहिँ एकदमै भव्य रूपमा सफल भयो। हाम्रो सबैजना आमा दिदीहरू भाउजूहरू सबैजना आएर रमाइलो गऱ्यौँ, एकदमै नाचगान भयो, रमाइलो भयो। अनि यहाँको एकदमै ऊहरू पनि ठाउँहरू पनि एकदमै राम्रो राम्रो,
आँगन पार्टी प्यालेस कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो यहाँको। अरूतिरको हेरेको भन्दा यहाँको अब स्न्याक्सहरूमा खानेकुराहरू।
तपाईँको बिहा नभए बिहा यहाँ गर्नु पर्ला जस्तो के छ भनेर भन्नुहोस्।
हजुर, अब यहीँ गर्छु म।
ल धन्यवाद।
हस्, thank you.
दिदी, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो त?
म एकदम खुसी छु, यत्रो दिदीबहिनी दाजुभाइ जम्मा भएर एउटा तिजको रमाइलो वातावरण हामीले मनाउन पायौँ तिम्रो संयोजकत्वमा, त्यसैले म धेरै खुसी छु। किशोर भाइ धेरै धेरै धन्यवाद। र।
हस् धन्यवाद। बद्रीको बुढाबुढी पनि यहाँ अब बिरयानी लिँदै हुनुहुन्छ। अहिले हाम्रो प्रचलन चाहिँ नि केटी केटीले मात्रै दर खाने छ। आजको कार्यक्रम केटाकेटी कम्बाइन्ड भयो, बुढाबुढी धेरैको, के छ अनुभव?
यो त जीवनमा पहिलोचोटि यो महिलाहरूको ठुलो चाडमा यो पुरुषहरू पनि सहभागी भएर श्रीमान श्रीमती सँगै बसेर दर खाँदा एकदमै नौलो अनुभूति भएको छ। यो चाहिँ सबै मिलेर सधैँ गर्नुपर्छ जस्तो लागेको छ।
हस् धन्यवाद। आज तपाईँलाई आँगन पार्टी प्यालेसको खाना कस्तो लाग्यो?
एकदम स्विट, एकदम मिठो। यो के अरे भेजिटेरियन बिरयानी बनाएको रहेछ, त्यो झन् मिठो रहेछ। त्यसपछि कुरिलोको अचार रहेछ, मैले नयाँ टेस्ट भयो, मैले कुरिलोको अचार रहेछ खाँदिनँ, एकदम मिठो छ। यो बनाउने हाम्रो किशोर भाइलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। तपाईँलाई आजको खाना कस्तो लाग्यो त आँगन पार्टी प्यालेसको?
यो खाना एकदम बेस्ट, बेस्टमा नि एकदम बेस्ट, सुपर बेस्ट, धेरै राम्रो छ। यो अब हाइजिनिक देखेँ मैले, सबभन्दा राम्रो हाइजिनिक भएको चाहिँ मलाई एकदम मनपर्छ। चिल्लो पनि छैन, ठिक्क घरमा खाएको भन्दा धेरै राम्रो छ।
हस् धन्यवाद। तपाईँलाई आजको यो कम्बाइन्ड तिज कार्यक्रम कस्तो लाग्यो? आज केटा पनि सहभागी हुनुभयो।
अति राम्रो, अति सुन्दर। यो खालको एउटा नयाँ खालको चाहिँ नयाँपना चाहिँ हाम्रो किशोरजीले चाहिँ सुरु गर्नुभएछ। अत्यन्त खुसी लाग्यो। धेरै हामी स्थानीय मात्रै होइन, बाहिरको मान्छेसँग पनि जोइन्टली हामी चाहिँ बसेर एक किसिमको अन्तर्क्रिया जस्तो पनि हुन पायो। साथीहरूलाई पुनः जमघट पनि हुन पायो। पुरानो चाहिँ लेडिज साथीहरूसँग पनि भेटघाटहरू भयो। हामी सबैजना अत्यन्त प्रभावित छौँ। यस्तो खालको कार्यक्रम चाहिँ वार्षिक रूपमा चाहिँ आयोजना गरिदिनु हुन समेत अनुरोध गर्दछौँ।
हस् धन्यवाद। आजको यो तिज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम मन पर्यो होइन। यसमा चाहिँ अब साथीहरूले पनि खुवाएको भन्ने सुनेको थिएँ, साथीहरूले, जेन्ट्स साथीहरूले लेडिज साथीहरूलाई चाहिँ नि खुवाएको भन्ने सुनेको थिएँ। त्यो एकदम राम्रो ट्रेन्ड हो। यस्तो चाहिँ सबैको हुनुपर्छ र फ्यामिलीमा पनि होइन, फ्यामिलीहरू पनि यो ग्रुपिजम हुँदाखेरि चाहिँ फ्यामिलीहरू पनि सबैजना चाहिँ आएर मिलेर गर्दाखेरि चाहिँ एकदम राम्रो जस्तो लाग्यो। तर आँगन पार्टी प्यालेसको चाहिँ खानाहरू सबै A1 छ है। अहिले चाहिँ मलाई चाहिँ एकदम मन पर्यो, एकदम टेस्ट छ।
आजको टेस्ट कस्तो लाग्यो त?
ए फुल भेजिटेरियन हो, एकदम राम्रो छ।
तपाईँ अरू प्रणामी लगायत अरू समुदायलाई के भन्न चाहनुहुन्छ त?
यसमा चाहिँ 100% अङ्कलले छुट्टै गरिसकेको छ होइन। प्रणामीहरू पनि हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ ढुक्कले। ट्रस्ट हो, सबैभन्दा ठुलो कुरा ट्रस्ट हो, विश्वास हो। अङ्कललाई विश्वास गरेर ढुक्कले हजुरहरू आएर खाँदाखेरि एकदम निर्धक्क भएर खाँदा केही फरक पर्दैन, भाँडाहरू पनि छुट्टै छ होइन। अघि पछिलाई पनि भन्न खोजेको मैले, आजलाई मात्रै होइन कि अघि पछि पनि जहिले पनि आएर खाँदाखेरि चाहिँ एकदम ढुक्क निर्धक्क भएर विश्वास हो सबैभन्दा ठुलो। अङ्कलले चाहिँ छुट्टै भाँडाहरू ल्याएर छुट्टै चुलो नै हामीलाई किचनै छुट्टै गरिदिएर नै गरिदिइसकेको छ प्रणामीहरूको लागि। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्कार,
नमस्ते।
तपाईँलाई आज आँगन पार्टी प्यालेसको दर कार्यक्रम कस्तो लाग्यो त?
एक त तिज नेपालको अब नारीहरूको महान चाड, त्यसमाथि यो आँगन पार्टी प्यालेसको हस्पिटालिटी एकदमै पर्फेक्ट, एकदमै रमाइलो। Thank you Aangan party palace यस्तो राम्रो हस्पिटालिटीको लागि। Thanks a lot, एकदमै रमाइलो भयो।
उहाँ हुनुहुन्छ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 बस्ने बिन्ता केसी। उहाँ आँगन पार्टी प्यालेसको सञ्चालक पनि हुनुहुन्छ। यो तिज भनेको चाहिँ नि हेर्नु त, फोटो खिच्ने भिडियो बनाउने चाहिँ तिज भने त्यस्तै रहेछ। यो तिज भने यो भिडियो बनाउनु बाहेक केही रहेछ ल। यो तिज भनेको बुढाको लागि व्रत बस्ने होइन रहेछ, टिकटक बनाउने, भिडियो बनाउने, फोटो बनाउने रहेछ नि त, होइन? आज आँगन पार्टी प्यालेसमा भाइ साथी इमाडोल ग्रुपले आयोजना गरेको तिज विशेष कार्यक्रममा किटिनी माध्यमिक विद्यालय एसएलसी 2038, महेन्द्र आदर्श मावि एसएलसी 2038, महिला समूह महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4, महिला समूह वार्ड नम्बर 3 लगायत विभिन्न समुदायको एकै ठाउँमा तिज प्रोग्राम गर्न पाइयो। उक्त कार्यमा चाहिँ नि केटा पनि सहभागी हुनाले नयाँ किसिमको नयाँ अनुभव भएको तिज कार्यक्रम गरियो। उक्त तिज कार्यक्रममा सबैजना सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्दै म पनि तपाईँहरूलाई फेरि एकपटक धन्यवाद ज्ञापन गर्दछु। क्यामेरामा राजन सुवेदी, महालक्ष्मी नगरपालिका वडा।